मिटरब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपाल 10 माघ 2080 प्रेस विज्ञप्ति। मिटरब्याज विरुद्ध न्याय मार्चबारे प्रस्तुत सन्दर्भमा आर्थिक तथा सामाजिक अपराधको रूपमा स्थापित मिटर ब्याजबाट उत्पीडित किसान र मजदुरद्वारा न्याय प्राप्तिका निमित्त गठित मिटरब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपाल विगत 3 वर्षदेखि निरन्तर आन्दोलनरत छ। गत चैत्रको 20 गतेदेखि काठमाडौँ स्थित शान्ति वाटिकामा निरन्तर धरना तथा स्थानीय स्तरमा मिटरब्याज विरुद्ध विभिन्न जनसङ्घर्षका कार्यक्रमहरू भइरहेका छन्। हाम्रा मागहरू पुरा नभएसम्म वित्तीय शोषण र उत्पीडन विरुद्ध सशक्त प्रतिरोध सङ्घर्ष गरिरहनेछौँ। मिटरब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपालले आन्दोलन थालेको प्रारम्भिक महिनामा नेपाल सरकार केही गम्भीर भई मिटरब्याज, वित्तीय शोषण, ठगी र अन्य अनुचित लेनदेनलाई सरकारले आर्थिक अपराध ठहर गर्यो। सो समस्या समाधान गर्न के हुन्छ यो? सो समस्या समाधान गर्न ठोस कानुन नभएकोले नयाँ कानुन मस्यौदा गर्ने कार्य थाल्यो।
यत्तिकै सुनिन्छ, माइकमा सुनिने हो।
वर्तमान गठबन्धन सरकार बनेसँगै
अलि यता आएर बोल्नु।
यो धेरै भयो कि चल्दैछ। वर्तमान गठबन्धन सरकार बनेसँगै सरकारमा संवेदनशीलता र परिपक्वता कम तर पृष्ठभूमिमा भइरहेको कामबाट जस लिने हतारो बढी देखियो। त्यसैले सरकारले समस्याको जरो समातेर त्यसलाई निर्मूल पार्ने भन्दा लोक रिजाइको लागि बढी र न्यायको पक्षमा कम काम गर्यो। पीडितहरूले अपेक्षाकृत न्याय पाएनन्। आर्थिक अपराध र वित्तीय शोषणको दुष्चक्र झनै विकराल बन्यो। यसलाई समयमै सम्बोधन नगरे सर्वसाधारणको आर्थिक जनजीवन थप भयावह हुने र जनस्तरबाट उठ्ने विद्रोह सरकारले थेग्न नसक्ने हुनेछ। यसबीच गृह मन्त्रालय मार्फत सरकारले अनुचित लेनदेन मिटरब्याजलाई फौजदारी कसुर करार गर्दै विधेयक पारित र अनुचित लेनदेन मिटरब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गर्यो। जाँचबुझ आयोगको पहलकदमीमा जिल्ला प्रशासन कार्यालयमा साहु महाजन र पीडित बीच लेनदेन टुङ्ग्याउने, मेलमिलाप गराउने र कतिपय अवस्थामा पीडितको जमिन फुकाउने काम भए, तर सङ्ख्याको हिसाबले सरकारी प्रयासले धेरै मुद्दा मिलाउन सकेन। समस्याको तुलनामा सरकारको प्रयास नितान्त प्राविधिक र टालटुले किसिमको रह्यो। यसले धेरै पीडितहरूको पक्षमा काम गर्न सकेन। न सर्वसाधारणले न्याय पाए, न आर्थिक अपराधमा संलग्न साहु महाजनले सजाय नै पाए। उल्टै पीडकको पक्षमा मिलेमतो भइरह्यो, पीडितलाई अनिर्णयको बन्दी बनाउने काम भइरह्यो। पीडितहरू विरुद्ध नयाँ नयाँ समस्या देखा पर्न थालेका छन्। विभिन्न फर्जी तमसुक प्रमाणित गराई त्यसैको आधारमा पीडितलाई फसाउने, बाध्यकारी चेक सही गराई पछि मनलागी रकम भरेर बैंकिङ कसुरमा र चेक अनादरमा मुद्दा लगाउने, अदालतबाट दोब्बर बिगो वा जरिवाना भराउने, पीडकको पक्षमा मेलमिलाप गराउने, पीडकले नयाँ समिति कार्यान्वयन नगरिकन निषेधाज्ञा लिने, जमिन लिलामीको प्रक्रिया रोकथाम नगर्ने र सम्पत्तिको हक हस्तान्तरणको प्रक्रियामा पर्याप्त छानबिन नगर्ने, अदालतबाट मुद्दा फिर्ता नलिने आदि प्रवृत्ति अन्यायका नयाँ चक्र हुन्। मिटरब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपालले भनिरहेको छ, पीडितहरूलाई साहु महाजनबाट मुक्ति दिलाउन कानुनी मात्र होइन, राजनीतिक समाधान चाहिन्छ। सरकारले आर्थिक अपराधबाट पीडित बनाएका किसान मजदुरलाई अपराधीहरूको चङ्गुलबाट मुक्त घोषणा गर्न नयाँ सिराबाट पहल गर्नै पर्छ। तमसुक, दृष्टिबन्धक, रजिस्ट्रेसन जस्ता फर्जी लिखत, छिनुवा पास आदि खारेज गर्ने राजनीतिक प्रतिबद्धता आजको टड्कारो आवश्यकता हो। सरकारले ल्याएको नयाँ कानुनको पनि सीमा धेरै छन्। त्यसैले दीर्घकालीन समाधान गर्न कानुनी संशोधन उत्तिकै जरुरी छ। शक्तिशाली कानुन आएपछि यसको प्रभावकारी कार्यान्वयन मात्रै पनि आफैमा पर्याप्त हुँदैन। सरकारले गरिब जनताको पक्षमा न्यायपूर्ण आर्थिक लेनदेन सुनिश्चित गर्न सहज ऋण उपलब्ध गराउने ठोस कदमहरू चाल्नुपर्छ। सहज आर्थिक ऋण लागू गर्न यसै पनि ढिला भइसकेको छ। यसैबीच सरकारको गैरजिम्मेवारीपूर्ण कदमहरू, साहु महाजनको पक्षधरता, पीडितहरूमाथिको अपहेलना, मानवाधिकार उल्लङ्घनका घटनाहरू, घरबार र सम्पत्तिको लुट धन्दा, सरकारी अधिकारीहरूमा हाबी भइरहेको बिचौलिया प्रवृत्ति, प्रहरी प्रशासनको दमनकारी नीति, अदालतको कर्मकाण्डी र पूर्णत परम्परागत फैसला, साहु महाजनको बढ्दै गएको रवैया आदिले पीडितहरूलाई दिएको मानसिक प्रताडना तथा शारीरिक यातना र पीडितले गरेका आत्महत्या जस्ता क्षतिलाई क्षमता र शोकलाई शक्तिमा बदली न्यायिक सङ्घर्षको निर्णायक चरणमा मिटरब्याज विरुद्ध न्याय march, justice march against loan sharks सुरु गर्न गइरहेका छौँ। मिटरब्याज विरुद्ध न्याय मार्चको प्रारम्भ यही माघ 16 गते शहीद दिवसको दिनमा पश्चिम कञ्चनपुरमा किसान आन्दोलनका महान नेता भीमदत्त पन्तप्रति श्रद्धा अर्पण गर्दै सङ्कल्प सभा सञ्चालन गरी मसाल बोकेर पैदल यात्रा र पूर्व झापाबाट एकैसाथ मिटरब्याज पीडितहरूले गर्नुहुनेछ। पहिलो चरणमा मार्चको क्रममा पूर्वको टोलीले पूर्वी कमान्ड अर्थात् झापा, मोरङ, सुनसरी र उदयपुर, मिथिला कमान्ड धनुषा, मौतरी, सिरा र सप्तरी र भोजपुरा कमान्ड बारा, पर्सा, रौतहट र सर्लाहीका साथीहरूलाई समेट्दै मध्य कमान्डको चितवनसम्म पुग्नुहुनेछ। त्यसै गरी पश्चिमको टोलीले पश्चिम कमान्ड कञ्चनपुर, कैलाली, बाँके, बर्दिया र सुर्खेत, लुम्बिनी कमान्ड दाङ, कपिलवस्तु, रूपन्देही र नवलपरासी र मध्य कमान्ड नवलपुर, चितवन, मकवानपुर र तनहुँका साथीहरूलाई समेटेर मध्य कमान्डको चितवनसम्म पुग्नुहुनेछ। दोस्रो चरणमा चितवनमा पैदल यात्रा र अन्य टोली समेत जम्मा हुनेछ। सम्पूर्ण व्यवस्थापकीय तयारी पुरा भएपछि काठमाडौँको यात्रा तय गर्नेछ। तेस्रो चरण काठमाडौँ प्रवेशको नाका थानकोटमा उपत्यका कमान्ड काठमाडौँ, भक्तपुर, ललितपुर, धादिङ र काभ्रेको संयोजनमा भेला भई आम पीडितहरू, नागरिक अगुवा, विद्यार्थी, न्यायप्रेमी जनसमुदायका बृहत सहभागितामा राजधानीमा मार्च गर्नेछ। मिटरब्याज विरुद्ध न्याय मार्चले आफ्ना 6 बुँदे मागहरू पुरा गराउन परिणाम निस्किने तहमा दबाब सिर्जना गर्नेछ। अवधेश कुशवाहा, मिटरब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपाल अध्यक्ष। मागपत्र यस प्रकार रहेको छ। सम्पूर्ण किसान मजदुर एक हौँ, वित्तीय शोषण तथा उत्पीडन विरुद्ध सङ्घर्ष गरौँ। मिटरब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपाल। आर्थिक तथा सामाजिक अपराधको रूपमा स्थापित मिटरब्याजबाट उत्पीडित किसान र मजदुरद्वारा न्याय प्राप्तिका निम्ति गठित मिटरब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपाल विगत 3 वर्षदेखि निरन्तर आन्दोलनरत छ। काठमाडौँ स्थित शान्ति बाटिकामा केन्द्रीय धरना तथा स्थानीय स्तरमा मिटरब्याज विरुद्ध विभिन्न जनसङ्घर्षका कार्यक्रमहरू भइरहेका छन्। हाम्रा मागहरू पुरा नभएसम्म वित्तीय शोषण र उत्पीडन विरुद्ध सशक्त प्रतिरोध सङ्घर्ष गरिरहनेछौँ। यस आन्दोलनका प्रमुख मागहरूलाई देहाय बमोजिमको 6 बुँदाहरूमा सूचीकृत गरेका छौँ। देहाय 1, मिटरब्याजसँग सम्बन्धित सम्पूर्ण फर्जी लिखतहरू, तमसुक, दृष्टिबन्धक, रजिस्ट्रेसन, छिनुवा र चेक अवैध घोषणा गर्ने र जुनसुकै तहमा भएको पीडितको सम्पत्तिको हक हस्तान्तरण बदर गरी पीडितलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने। 2, मिटरब्याज अपराध सम्बन्धी शक्तिशाली कानुन निर्माण गरी पूर्ण अधिकार सहितको अधिकार सम्पन्न न्यायिक आयोगको गठन गर्नुपर्ने। 3, विभिन्न तहका अदालतमा मिटरब्याजी साहुले पीडितमाथि हाल्ने मुद्दाको दर्ता र सम्पूर्ण अदालती प्रक्रिया स्थगित गर्ने तथा फैसला भइसकेका मुद्दाहरू आयोगमा खिचाई पुनरावलोकन गरी फर्जी लिखत चेक बाउन्स समेतका आधारमा सजाय कटाइरहेका, पक्राउ परेका पीडितको ससम्मान रिहाई, जरिवाना मिनाहा र बिगो खारेज गर्नुपर्ने। 4, मिटरब्याजसँग सम्बन्धित निवेदनका सरकारी तथ्याङ्क अपूर्ण भएकोले तत्काल नयाँ निवेदन दर्ता खुल्ला गरी पीडितहरूको अभिलेखीकरण गर्दै सोको आधारमा साहु महाजनलाई पक्राउ गरी कारवाही गर्ने, साहु महाजनले आफू विरुद्धको उजुरीमा लिने निषेधाज्ञा रद्द गर्नुपर्ने र स्थानीय तहबाट एकलौटी प्रमाणित गराइएका कपाली तमसुक समेतको प्रमाणीकरण तथा दर्ता प्रक्रिया नै कैफियतपूर्ण भएकोले त्यसको छानबिन गरी वास्तविक लेनदेन यकिन गरेर मात्रै सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन आकर्षित गराई ऋण लगानी गरेको रकमको स्रोत छानबिन गर्नुपर्ने। 5, मिटरब्याजी साहु महाजनद्वारा गराइएका आत्महत्या दुरुत्साहन, दुर्व्यवहार, महिलामाथि हुने ज्यादती तथा यौन हिंसा र मानवाधिकार उल्लङ्घनका अन्य घटनाको गम्भीर छानबिन गरी हदैसम्मको कारवाही गर्नुपर्ने र पीडित तथा मृतक पीडितका परिवारलाई न्यायोचित राहत तथा क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने। नम्बर 6, पीडितले गैरकानुनी ब्याजदरमा ऋण लिनुपर्ने कारणको पहिचान गर्दै शोषित उत्पीडित वर्ग लक्षित न्यायपूर्ण आर्थिक कारोबार सुनिश्चित गर्न बिना धितो सहुलियत ऋण प्रवाहको कार्यक्रम ल्याउनुपर्ने। अध्यक्ष अवधेश कुशवाहा।
सरकारले एउटा कानुन ल्यायो, तर त्यो कानुन चाहिँ विष बिनाको सर्प जस्तो। पहिले एउटा कानुन ल्याएको थियो, त्यो कानुनलाई फेरि संशोधन गरेर अर्को कानुन ल्यायो। त्यो कानुनद्वारा चाहिँ हामीले कुनै पनि हालतमा न्याय पाउन नसकिने भएको कारण अब हाम्रो विकल्प भनेको सङ्घर्षभन्दा अर्को विकल्प रहेन। त्यसकारण आज हाम्रो पत्रकार सम्मेलन मार्फत हामीले सङ्घर्षका कार्यक्रमहरू घोषणा गरिसकेका छौँ। र अब यो मिटर ब्याजको समस्या चाहिँ सरकारले सोचेको थियो तराईको मात्रै समस्या, हामी चाहिँ काठमाडौँमा बसेका मानिसहरू हौँ, काठमाडौँमा यो मिटर ब्याजको समस्या छैन भनेर सोचिरहेको थियो।
हामी यो अहिले हाम्रो काठमाडौँ उपत्यकाले काठमाडौँको समस्याहरू हेरिरहेको छ। काठमाडौँमा झन् ठुलो जर्जर समस्या हामीले भेटाएका छौँ र सरकारले कानुन बनाएर त्यो कानुनलाई सहजीकरण गर्न सकेन। जिल्ला प्रशासनमा छलफल भएको छ, त्यो छलफल मार्फत थोरै कुनै समस्याको हल त भएको छ, तर त्यो समस्याको हल पूर्ण रूपमा हुन सकेको छैन। र अर्को कुरा चाहिँ छलफल हुँदाहुँदै अब हिजो मात्रै 8 गते मात्रै गृह मन्त्रालयले प्रेस विज्ञप्ति जारी गरेर जिल्ला प्रशासनमा भएका सम्पूर्ण छलफलहरूलाई अब पुलिसमा लैजाने निर्णय गरेको छ। अब पुलिसमा गएर हामी पीडितले न्याय पाउन सक्दैनौँ। नेपालको प्रशासन कस्तो छ भन्ने कुरा त हामी सबैलाई थाहा भएकै कुरा हो। अब त्यहाँ गइसकेपछि, पुलिस प्रशासनमा गइसकेपछि अब पीडितले कसरी न्याय पाउन सक्ने होला त? किनकि हामी पनि नेपाली हौँ, बाँच्न पाउने अधिकार हामीलाई पनि छ नि होइन, र सम्मानजनक बाँच्न पाउने अधिकार चाहिँ संविधानले हामीलाई पनि दिएको छ। तर सरकारले मिटर ब्याजको कानुन ल्याएर यो कानुन मार्फत हामीहरूलाई कुनै पनि सम्बोधन गर्न सकेको छैन। कानुनले हामीलाई के सम्बोधन गर्दा हामीले राखेका यी 6 बुँदे मागहरूलाई पनि सरकारले सम्बोधन गर्न नसकेको कारण हामीले यसरी आज पत्रकार सम्मेलन मार्फत यो हामीले यो प्रेस विज्ञप्ति मार्फत हाम्रो आन्दोलनका कार्यक्रममा हामीले घोषणा गरेका छौँ। त्यसकारण अब देशभरि रहेका हामी सबै पीडितहरूले यो आन्दोलनद्वारा मात्रै हामीले सरकारलाई के गर्न सकिन्छ भन्ने कुरा सुनाउन सकिन्छ भन्ने कुरा यो पत्रकार सम्मेलन मार्फत हामीले जानकारी गराउँदैछौँ। र
सरकारले अब कानुन बनायो, कानुन बनाए लगत्तै हामीलाई आयोग आयो, आयोगमा सिडिओ कार्यालयमा छलफलको निमित्त एउटा पीडितहरूलाई छलफल गराउने भनेर हामीलाई कानुन बनाएको थियो। तर त्यो कानुन बनाएको नबनाएको सरकारले हामीलाई पीडितहरूलाई कुनै पनि न्याय दिन सकेन। हामीले बुझेको थियौँ सरकारले हामीलाई एउटा केही त कानुन आएको छ भनेर हामीले बुझेको थियौँ, तर त्यो फितलो कानुन बनाएर सरकारले हामीलाई केही न्याय दिन सकेन। अधिकांश म लुम्बिनी कमान्ड इन्चार्ज, यसमा हाम्रो रूपन्देही, नवलपरासी र कपिलवस्तु अनि दाङ जिल्ला छ, जसको नेतृत्व म गरिरहेको छु। हालसम्म यो सबै जिल्लाहरूमा छलफल गराउँदा कुनै पनि पीडितहरूको समस्याको निर्धारण सरकारले र कार्यालयले, सिडिओ कार्यालयले गर्न सकेको छैन। हामीले हरेक ठाउँमा छिर्दा, पश्चिम पनि छिर्दा अनि आफ्नो पश्चिम पनि छिर्दा अनि रूपन्देही, कपिलवस्तु, दाङको पनि सबै कार्यहरू हेर्दा अहिलेसम्म सरकारले के अरे सिडिओ कार्यालयबाट कुनै पनि पीडितले न्याय पाएको छैन। तर सरकारले यहाँ झुट्टो हो हल्ला फैलाएर हामीले यतिजनालाई न्याय दियौँ, यतिजनाको जग्गा फिर्ता गऱ्यौँ, तर अहिलेसम्म हाम्रो जिल्लाहरूमा पश्चिममा केही कुनै पनि पीडितले कुनै पनि पीडितको कुनै जग्गा पनि फिर्ता भएको छैन, कुनै कसैको केस पनि मिलेको छैन। सरकारले जहिले पनि पीडितलाई एउटा षड्यन्त्रमा र अल्झाउने र फसाउने काम मात्र गर्यो। त्यसको लागि हामीले अब न्याय कहाँबाट पाउने त? हामीले बाटोमा जाने हो कि हामी कुन ठाउँमा गएर न्याय पाउने हो भनेर त्यसको लागि हामी एउटा सशक्त आन्दोलनको तयारी गरेको छौँ। यो।
उहाँहरूले गरेका यो सबै गफ हुन्, अहिले कुनै काम भएको छैन। मधेसमा जग्गा फिर्ता पनि भएको छैन। काहीँ काहीँ हाम्रो आन्दोलनले अलि बल प्रभाव गरेका ठाउँमा केही केही मुद्दा छिनोफानो भएको हुनाले त्यो चिजको परिणाम हामीले निकालेका हौँ भन्नुभएको छ उहाँहरूले। नेपाली जनता खुसी छैन। आज झन्डै झन्डै हामी आन्दोलन गर्ने हाम्रो रहर होइन, यो बाध्यता हो। आज झन्डै 5 लाखको हाराहारीमा 5 लाख परिवार मिटर ब्याजबाट पीडित छ। त्यो 5 लाख परिवार भनेको झन्डै 20 देखि 25 लाख जनसङ्ख्या हो। 20 देखि 10-25 लाख जनसङ्ख्यालाई आर्थिक रोगी बनाएर समृद्ध नेपालको सपना बाँड्दै प्रचण्ड कमरेड हिँड्नुभएको छ। यो देशका प्रधानमन्त्री हिँड्नुभएको छ, उहाँलाई समृद्धि आइसकेको छ। गोकर्ण रिसोर्टमा करोडौँको नातिनीको बिहेमा भोजभत्तर गर्ने मान्छेहरूलाई समृद्धि आएको छ। हाम्रा निमुखा जनताहरू, हाम्रा पीडित मान्छेहरूको आज साँझ बिहान हात जोड्ने अवस्था छैन। मालिकहरूले जमिन कब्जा गरेका छन्। त्यसैले हामी अब साँच्चीकै यो आन्दोलनलाई अब यत्तिकै बिसाउनु हुँदैन, अब विद्रोहमै पुर्याउन खोज्या हो त। यही देशका राज्य सत्ताका मालिक भनाउँदालाई म भन्न चाहन्छु, अहिले तपाईँले 2050 सालमा के दिनुभएको थियो सिंहदरबारभित्र? जति बेला गृहमन्त्री शेरबहादुर देउपा थिए। फर्केर हेर्नुहोस्, त्यही ठाउँमा हामीलाई पुर्याउने हो। मजदुर र किसानसँग न्यु खोज्ने नै हो, जालजेल गर्ने नै हो, ढाँट्ने नै हो। त्यो भए हामी पनि तयारी छौँ। अब झन्डै 48वटा जिल्लामा हाम्रो सङ्गठन विस्तार भएको छ। नितान्तै क्रान्तिकारी चरित्रको सङ्गठन छ यो। हामीले गुमाउनु पर्ने बाँकी केही पनि छैन। सबै सिद्धेका मान्छेलाई अब लड्न के को डर, अब लड्न के को लाज? उहाँले लाज मान्नुपर्ने हो। बानेश्वरमा केही मान्छे बोलाएर म समस्याको समाधान गर्छु भन्ने गृहमन्त्रीले हिजो कुन नैतिकताको आधारमा पुलिसका ती निवेदनहरू पुर्याउनु भयो? नैतिकता छैन उहाँसँग अलिकति पनि। उहाँले हिजो मात्र निर्णय गर्नुभएको छ। यसको परिणाम आजदेखि मधेसमा चलपल सुरु भइरहेको छ। आज मात्रै मैले बिहान कान्तिपुर पत्रिकामा हेरेको थिएँ। कान्तिपुर पत्रिकामा राम्रै लेखाएको थियो, पहिलो पृष्ठमै लेखाएको छ। आज मधेसमा यो आन्दोलन जुन 37-38 हजार मात्रै निवेदन परेका छन् भन्नुभएको छ, छैन, 5 लाखभन्दा माथिको समस्या छ यो। लघुवित्तको त्यस्तै समस्या छ, सहकारीको त्यस्तै समस्या छ। हामीले वित्तीय मुद्दाहरू पनि उठाएका छौँ। अहिले हामी चेक बाउन्सका कुराहरू उठाएका छौँ। चेकका कुरा किन उठायौँ भन्ने लाग्ला साथीहरूलाई। अहिले नयाँ तरिकाले साहु महाजनहरू आए, कागज बरु नगर्ने, चेक मार्फत छिटो मुद्दा हालेर थुन्से गर्न मान्छेले पाइने भयो भनेर चाहिँ साहु महाजन नयाँ प्रविधि अपनाए। त्यस कारणले त्यसको पनि हामी घोर भर्सना गर्न चाहन्छौँ। यो राज्य यति निकम्मा छ, हाम्रा पीडितहरूले कुनै सिङ्गापुरमा गएर मोजमस्ती गरेर खाएका होइनन्, कुनै अमेरिकामा गएर मोजमस्ती गरेर खाएका होइनन्, कहीँ 2-4 हजार बढी खर्च गरेर यो देशभित्रै खर्च गरेका छन्, कहीँ व्यापार गर्दा बिग्रेका छन्, यो देशभित्रै गरेका छन्। तर आज अरबौँ रुपियाँ एनसेलका घोटाला पनि लुकाउने, आज सुनकाण्डका मान्छेहरूलाई मुक्त गर्ने, राज्य सत्ताले विरोध गरे गर्ने, मिलेमतोमा खाने, भ्रष्टहरूलाई बचाउने, न्यायिक आन्दोलनमा बसेका मान्छेहरूलाई हिरासत हाल्ने, जेल हाल्ने, यस्तो ज्यादतीको विरुद्धमा विद्रोही गर्नु परेन, विद्रोह गर्न तयार छौँ। अब त्यो ठाउँसम्म ल्याउँछ भन्ने हामीलाई लागेको छ। हामी पनि सामान्य आकलन गरेर आन्दोलनमा छैनौँ। धेरै पटक नापेका छौँ यो आन्दोलनलाई, धेरै पटक तौलेका छौँ, धेरै हिसाब किताब लागेका छौँ हामी। झन्डै 20 देखि 25 लाख मान्छे आर्थिक रोगी बनाउने, झन्डै करोड जति मान्छे बाहिर पठाउने, अझ समृद्धिको कुरा गर्ने, भाइभतिजाहरू अमेरिकामा चाहिँ आलिसान महल बनाउने, काठमाडौँको महाराजगञ्जमा घर ठहर्याउने। अब हामीले भनेका छौँ हाम्रा मजदुर र किसानहरूलाई, अब तपाईँहरू सचेत हुनुहोस्, यिनीहरूलाई त हामी बोर्डरबाट बाहिर जान पनि दिन हुँदैन, अब यिनीहरूलाई भाग्न दिन हुँदैन। सञ्चारकर्मी साथीहरू सचेत रहनुहोला, यिनीका दिन अन्ततिर आउँदैछन्, यिनी सुध्रिनेवाला छैनन्। यिनी सुध्रिन्थे भने यो मिटरब्याज पीडितहरूको समस्या धेरै ठुलो थिएन। झन्डै झन्डै 200-400 साहु महाजनहरूलाई भित्र हालिदिएको भए, यिनीहरूलाई दण्ड गरिदिएको भए यो समस्याको समाधान सजिलै हुन्थ्यो। उनी चाहँदैनन्। यिनीको चुनाव लड्दाखेरि गरिब निफुका पीडित कृषक, मध्यमवर्गीय व्यापारी, निम्नवर्गीय व्यापारी, भुइँ मान्छेहरूको शोषण गरेका ती साहु महाजनबाट यिनीहरू पैसा लिएर चुनाव लड्ने अनि फेरि तिनै पीडितहरूलाई अझै पीडित बनाउने षड्यन्त्रको सञ्जालमा यिनीहरू छन्। हामीले भनेका छौँ धेरै राजनीतिक पार्टीहरूलाई, तपाईँहरू साथ दिने नदिने, अब यो आन्दोलनमा एकबद्धता जनाउने नजनाउने हामी प्रत्येक जिल्लाका अध्यक्षहरूलाई भनिरहेका छौँ। प्रत्येक पार्टीका केन्द्रीय अध्यक्षहरू जाँदैछौँ हामी। आज घोषणा गरिसकेपछि यो आन्दोलन चाहने नसोच्नुहोस्। पञ्चायतकालमा पनि यो जर्जर थिएन। एउटा मान्छेका 900-900वटा तमासुको हुँदा कारवाही नगर्ने, यो न्याय मरेको मुलुक भएन। अब तपाईँहरू सक्नुहुन्न भने साहु महाजनलाई तह लगाउने जिम्मा मजदुर र किसानलाई दिनुहोस्, हामी आफै तह लगाउँछौँ। मैले प्रतिपक्षी दलका नेता भन्न पनि सुहाउँदैन, प्रतिपक्षी दल भन्न एमालेका अध्यक्ष केपी ओलीलाई भने 2028मा झापा विद्रोह गरे होइन यहाँहरूले, किन अर्को रजाइ गर्न गरे झापा विद्रोह हो? अर्को रजाइ गर्न अर्को नयाँ मालिक बन्न मान्छेका टाउको काटेको हो। 2046 सालमा परिवर्तनको निम्ति देउबाजीहरूले आन्दोलन गरे होइन, नयाँ मालिक बन्न गरेको हो। 52 सालमा जनयुद्ध प्रचण्डजीहरूले गरेको होइन, नयाँ मालिक बन्न गरेको हो। नयाँ मालिक पनि त्यो लाखौँको सङ्ख्या मालिक पुग्न थाल्यो। अहिले काम गर्ने मान्छेहरूको सङ्ख्याभन्दा मालिकको सङ्ख्या बढी हुन थाल्यो। त्यसैले हामी चाहन्नौँ श्रीलङ्का बनाउन। श्रीलङ्का बनाउँदैछन् यिनीहरूले, यिनीहरूको अकुत सम्पत्ति पनि कतै लुकाएर भाग्लान्। हाम्रा बोर्डरका किल्ला किल्लामा हाम्रो सङ्गठन छ, हामी भाग्न दिँदैनौँ। काठमाडौँमा हाम्रो सङ्गठन छ, प्रत्येक एयरपोर्टका वरिपरि सङ्गठन छ। हामीले खबरदारी गरेका छौँ। यो आन्दोलन अब घनीभूत ढङ्गले जान्छ, नितान्त घनीभूत ढङ्गले जान्छ। हामी अब सजिलै यिनलाई उन्मुख दिनेवाला छैनौँ।
र यसै सन्दर्भमा प्रत्येक जिल्लाका प्रमुख सिडिओ साहबले पनि भन्नुहुन्छ, यो राज्यले चाहिँ हजुरहरूसँग धोका गर्यो, हामीलाई पनि दुधारमा पारिदिएछ।
कानुन ल्याएको छैन, जबरजस्ती यो गृहमन्त्रीले काम गराइरहेको छ हामीसँग। उहाँहरूको पनि भनाइ यही छ। र यो आयोगले चाहिँ अस्ति नै भर्खरै एउटा इन्टरभ्यूमा एउटा प्रतिवेदन आएको छ, त्यो प्रतिवेदन कहिले सार्वजनिक हुन्छ त्यो हामीलाई पनि थाहा छैन, किनभने त्यो कुन दराजमा चाहिँ थन्काएर राखेको छ, त्यो किन थन्काएर राखिएको छ त्यो आयोगको प्रमुख गौरीबहादुर कार्कीज्यूलाई थाहा होला। तर त्यो गौरीबहादुर कार्कीज्यूलाई पनि थाहा हुनुपर्छ, त्यो जनताको सम्पत्ति हो, त्यो सङ्घर्षले ल्याएको सम्पत्ति हो, त्यसलाई चाहिँ छिटोभन्दा छिटो पहिला सार्वजनिक गर्नुपर्छ। र जुन उहाँहरूले झुटो एउटा खेल खेल्नुभयो कि 28-29 हजार पीडितहरू मात्रै छन्, यो सरासर गलत हो। हामी हरेक जिल्लामा जान्छौँ, अहिले पनि पीडितहरू रुँदै बस्छन्, सम्पर्कमा आउनुहुन्छ, लाखौँको पीडितहरू सम्पर्कमा आउनुहुन्छ। हामी सर दर्ता कहाँ गरिदिने? सिडिओमा दर्ता छैन। आयोगले चाहिँ किस्ता किस्तामा काम गर्न थाल्यो, आयोग चाहिँ बिचौलिया काम गर्न थाल्यो, किस्ता किस्तामा काम गर्न थाल्यो। जोसँग किस्तामा पेमेन्ट पाइन्छ उसको काम गरिदिन्छु, जसको किस्तामा पेमेन्ट पाइन्न उसको काम गर्दिनँ भने आयोगले आफ्नो स्वरूप देखायो। के आयोग त्यो चाहिँ केही सीमित राजनीतिक पार्टीहरूले चाहिँ आदेश दिए अनुसार बनेको हो र कि सम्पूर्ण पीडितको लागि बनेको हो? त्यसले गर्दाखेरि त्यो सम्पूर्ण पीडितको दर्ता हुनुपर्छ भनेर हामीले भनेका थियौँ। र आयोग चाहिँ आफ्नो कार्य सम्पन्न गर्दै हामीले 5000 समस्याको समाधान गऱ्यौँ भनेर चाहिँ छाती ठोक्दै काठमाडौँ आयो र 23,000 जनतालाई चाहिँ हामीले अल्पत्रमा राख्दैछौँ। उहाँहरूको अब के गर्नुहुन्छ हामीलाई केही थाहा छैन भन्दै चाहिँ सरकारसम्म छुवायो। त्यो दिन पनि हामीले भनेका थियौँ यो पीडित जनताहरू कहाँ जान्छन्, अहिले पनि पीडित जनताहरू त्यस्तै छन्। एउटा ठुला ठुला सम्झौता जुन आयोगले गरायो त्यसको कुनै वैधानिकता छैन, कुनै पनि सिडिओ कार्यालयमा चाहिँ त्यसको आधार के हो अहिले पनि हामीले पाएको छैनौँ, किनभने त्यो आधार भए भए सबै पीडितहरूले न्याय पाउँथेन। कतिपय ठाउँमा चाहिँ सङ्घर्ष समितिको बलमा चाहिँ केही पीडितहरूले न्याय पाएका छन्। त्यसले गर्दाखेरि यो जुन सबै किसिमको यो रवैया छ राज्यको, यो पीडितलाई चाहिँ न्याय नदिनको लागि यो झन् पन्छिन खोजिरहेको छ। र हामी पनि राज्यको पछि पछि आफ्नो न्यायको लागि निरन्तर लागिरहेका छौँ। यो राज्यलाई हेक्का रहोस् कि जबसम्म हामी सम्पूर्ण मिटरब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति सम्पूर्ण पीडितले न्याय पाउँदैनन् तबसम्म हामी निरन्तर आन्दोलनमा हुनेवाला छौँ। र यसका निमित्त हामी आफ्नो 6 बुँदे माग लिँदै यही 2080 माघको 16 गते पूर्वको झापादेखि पश्चिमको महाकाली कञ्चनपुरमादेखि हाम्रो मिटरब्याज विरुद्ध न्याय मार्च पैदल सुरुवात हुन्छ। र हाम्रो उद्घोषक साथीले भन्नुभयो दोस्रो चरणमा आएर चाहिँ हामी पूर्व र पश्चिमका साथीहरू पीडित साथीहरू चितवनमा गठित हुन्छन् र चितवनमा गठित भएपछि हामी काठमाडौँ केन्द्रमा बिन्दुमा चाहिँ हामी पैदल आफ्नो न्यायको निमित्त हामी चाहिँ आन्दोलनमा आउँछौँ।